दर्शकबिन नमस्कार, म कार्यक्रम प्रस्तोता प्रेम बोगटी। कार्यक्रम जनअपेक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम जनअपेक्षामा हामी विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। विशेष गरी यतिखेर यातायात व्यवसायी सङ्घहरू देशभरिबाटै नै तातेका छन्। विभिन्न दलहरूका भातृ सङ्गठनहरू जस्तै अखिल यातायात व्यवसायी सङ्घ लगायतका विभिन्न अहिले पछिल्लो समय एक रूपमा आन्दोलनको तयारीमा छन्। आन्दोलन किन छ भन्दा यातायात व्यवसायी सङ्घहरू जति पनि देशभरि रूपमा हुनुहुन्छ उहाँहरूले व्यवस्थित रूपमा आफूले काम गरेको व्यवस्थित रूपमा ज्याला पाउनु पर्यो र सरकारले आफ्नो अनुकूलता अनुसारको ऐन कानुन निर्माण गरिदिनु पर्यो भन्ने उहाँहरूको मुख्य योजना छ। विशेष गरी देशका विभिन्न ठाउँहरूमा गण्डकी प्रदेश होस् या बागमती प्रदेश उपत्यका क्षेत्र या सुदूरपश्चिमको धनगढी, देशका विभिन्न ठाउँहरूमा यातायात व्यवसाय सङ्घहरू पछिल्लो समय गाडीहरू ठप्प राखेर घरमै राखेर आन्दोलन गर्ने तयारीमा छन्। आउनुहोस् यस विषयमा कुराकानी गरौँ, उहाँहरू के भन्नुहुन्छ।
सार्वजनिक यातायात केन्द्रीय महासङ्घ, ट्रक यातायात महासङ्घ र त्यसै गरी ढुवानी व्यवसायी महासङ्घ सहित मैले नेतृत्व गरिरहेको नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन, अखिल नेपाल यातायात मजदुर सङ्घ, नेपाल यातायात मजदुर सङ्घ र एकीकृत यातायात मजदुर सङ्घ सहित जम्मा हामी 8वटा संस्थाहरू अहिले चाहिँ सार्वजनिक यातायात बचाउ सङ्घर्ष समिति निर्माण गरेरै अहिले हामी आन्दोलनमा छौँ र आन्दोलनको पिरियडमा छौँ। र विशेष गरिकन हामीले सार्वजनिक यातायात बचाउनुपर्छ भनेर भनिरहेका छौँ र सार्वजनिक यातायात बचाउनु पर्ने सन्दर्भ चाहिँ किन आयो भने सञ्चारकर्मी साथीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु कि हामीले विभिन्न समयमा सार्वजनिक यातायातको सन्दर्भमा, यसको संरक्षणको सन्दर्भमा हामीले गरेका हरेक कार्यक्रमहरूमा यहाँहरूले साथ र सहयोग गर्नुभएको छ, यसप्रति म आभार व्यक्त गर्न चाहन्छु। र मूल कुरा चाहिँ आन्दोलनभन्दा पहिले कुरा हामीले किन आन्दोलन गर्न खोजिराखेका छौँ भन्ने कुरा बुझ्न जरुरी छ र मैले केही स्लाइडहरू यहाँहरूलाई अलिक बुझ्न सजिलो हुन्छ भनेर राखेको छु। र नेपालको सार्वजनिक यातायात क्षेत्रको कुराकानी गर्ने हो भने यो चाहिँ अहिले नेपालमा 108 वर्ष भएछ सार्वजनिक यातायात साधन गुड्न थालेको। विक्रम सम्वत 1973 सालमा चन्द्र शमशेरको पालामा मान्छेले बोकेर यसरी भित्र्याएको सवारी साधनले नेपालमा नेपाली जनतालाई यातायातको साधनमा सेवा दिन थालेको हामीले इतिहास पढ्न पाउँछौँ। र त्यसरी 108 वर्ष पुरानो यो इतिहास बोकेको सार्वजनिक यातायात क्षेत्र यसले झन्डै झन्डै 1993 सालदेखि त स्मुथली जनतालाई सेवा दिन प्रारम्भ पनि हामीले गऱ्यौँ। तर यसरी प्रारम्भ गरेको भए पनि यो चाहिँ के भयो त भन्दाखेरि विशेष गरिकन यति लामो यसको इतिहास छ, तर इतिहास भए पनि राज्यले यसमा सुरुदेखि नै यसलाई व्यवस्थित गर्ने काम गरेन, राज्यले यसलाई उद्योगको रूपमा चाहिँ नि ग्रहण पनि गर्न सकेन र यसलाई उद्योग मान्दै मानेन। जसको कारण के भयो त भन्दाखेरि कानुन बनाउँदाखेरि यातायातको सन्दर्भको विषयहरू, यसका संरचनाका विषयहरू, लगानी गर्ने लगानीकर्ताहरूको चाहिँ नि संरक्षणका कुराहरू, त्यहाँ काम गर्ने चालक, सहचालक, परिचालक, चेकिङ लगायत बुकिङ श्रमिकहरूको उनीहरूको चाहिँ नि संरक्षणका कुराहरू र योसँग सम्बन्धित रहेर जनतालाई जुन हिसाबले चाहिँ नि क्वालिटी सर्भिस दिनुपर्ने हो त्यो विषयमा राज्यको ध्यान पुगेन। र राज्यको ध्यान नपुग्दा नपुग्दै पनि यसमा विशेष गरिकन निजी क्षेत्रमा चाहिँ काम गर्ने, विशेष गरिकन निजी क्षेत्रका लगानीबाट चाहिँ हामीले यो सेवा प्रारम्भ गऱ्यौँ। अहिले यो हिसाबले हेर्दाखेरि यो जुन विशेष गरिकन यसलाई सञ्चालन, परिचालन र व्यवस्थापन गर्ने जुन अहिलेको हाम्रो तालुकदार मन्त्रालय हो, यो चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत पर्छ र यस अन्तर्गत चाहिँ यसलाई व्यवस्थापन गर्ने भनेर मन्त्रालय दुईटा भयो, भौतिक पूर्वाधार र यातायात भयो। किनभने त्यो मन्त्रालयले यातायातको व्यवस्थापन गर्नुपर्नेमा बढी भौतिक पूर्वाधारतर्फ ध्यान दियो र त्यसैले के भन्दाखेरि सुरुमा पहिले अहिले भौतिक पूर्वाधारसँग छ, पहिले श्रमसँग थियो र त्यो हिसाबले चाहिँ यातायातलाई चाहिँ एउटा चाहिँ के भन्दाखेरि मूल विषय भन्दा पनि यसलाई चाहिँ शाखा विषयको रूपमा चाहिँ लिने र यसलाई ध्यान नदिएको कारणले गर्दा यसलाई व्यवस्थापन गर्न भनेर सरकारले के गर्यो भने 2041 सालमा यातायात व्यवस्था विभाग भनेर बनायो। तर यातायात व्यवस्था विभाग त बनायो, यातायात व्यवस्था विभाग बनाए पनि यसले गर्नुपर्ने कामहरूको सन्दर्भमा यो कामयाबी हुन सकेन। र अहिले पनि तपाईँहरू हेर्नुहुन्छ भने यातायात व्यवस्था विभागले गर्ने काम भनेको मात्रै एउटा हो, त्यो भनेको लाइसेन्स वितरण गर्ने काम गर्छ। तर लाइसेन्स वितरण गर्ने काम गर्ने महत्त्वपूर्ण जिम्मेवारी पाएको यातायात व्यवस्था विभागले अहिले तपाईँ हाम्रो लाइसेन्स नवीकरण फेल भयो भने हामीले नवीकरण गर्न गयौँ भने 2 वर्षभन्दा अगाडि नवीकरण हामीले चाहिँ गर्न सक्दैनौँ र त्यो प्रिन्टेड कपी हामीले पाउन सक्ने कन्डिसन छैन। यहीँबाट के थाहा हुन्छ भन्दाखेरि नेपालको यातायात व्यवस्थापन, सञ्चालन र परिचालन गर्ने काम यो यातायात व्यवस्था विभागले कसरी गरिरहेको होला भन्ने कुरा हामी अनुमान गर्न सक्छौँ।
दर्शकबिन, हामीसँग भीम ज्वाला राई जो हुनुहुन्छ सङ्घर्ष समितिका सदस्य, आउनुहोस्, यसै सेरोफेरोमा रहेर आज उहाँसँग केही अन्तरङ्ग कुराकानी गरौँ। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, एकदम आराम।
सङ्घर्ष समितिको सदस्य हुनुहुन्छ। सङ्घर्ष समिति आखिर के का लागि?
विशेष गरिकन नेपालको सार्वजनिक यातायात क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ, मर्यादित बनाउनुपर्छ, लगानीको सुरक्षा पनि गर्नुपर्यो, श्रमिकहरूको जीवनलाई रूपान्तरण पनि गर्नुपर्यो र जनताले पाउने सेवालाई विशेष गरिकन यात्रुहरूको सेवाको निमित्त चाहिँ गुणस्तरीय बनाउनु पर्यो, सुरक्षित बनाउनु पर्यो र भरपर्दो बनाउने सन्दर्भमा हामी नेपालमा भएका महासङ्घहरू, यातायातसँग सम्बन्धित महासङ्घहरू र मजदुरसँग सम्बन्धित सङ्गठनहरूले सरकारको धेरै लामो अगाडिदेखि चाहिँ हामीले ध्यान आकर्षण गरायौँ, कानुन संशोधन गरौँ, त्यो अनुसार चाहिँ हाम्रो संरचनालाई फेरबदल गरौँ भन्यौँ। तर सरकारले नसुनिसकेपछि सरकार चाहिँ अहिले पछिल्लो समय सरकार चाहिँ कस्तो भयो भन्दा यो चाहिँ कमिसनहरूको प्रभावमा पर्यो, कमिसनखोरहरूको प्रभावमा पर्यो र दलालहरूको दबावमा परेर सार्वजनिक यातायात क्षेत्रलाई नै ध्वस्त बनाउने गरी चाहिँ सरकार लागेको हुनाले अहिले नेपालमा भएका यातायात व्यवसाय राष्ट्रिय महासङ्घहरू र त्यसपछि मजदुरसँग सम्बन्धित सङ्गठनहरू, हामी 8वटा सङ्घ सङ्गठन र महासङ्घहरू अहिले हामी सरकार विरुद्धको यो आन्दोलनमा छौँ। सार्वजनिक सवारी साधनलाई, सार्वजनिक यातायात क्षेत्रलाई जोगाउने अभियानमा छौँ। त्यही भएर हामीले चाहिँ 19 गतेदेखि देशव्यापी रूपमा हाम्रा सवारी साधन चाहिँ घरमै थन्क्याउने, ग्यारेजमै राख्ने र हामी चाहिँ काम नगर्ने भन्ने स्थितिमा हामी पुग्यौँ।
सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने भन्नुभयो, कुन रूपमा व्यवस्थित गर्ने?
अहिले नेपालको सार्वजनिक यातायातको कुराकानी गर्ने हो भने अहिले जनताको गुनासो हामीले सुन्यौँ भने जनताले के भन्छन् भने मैले सेवा राम्रो पाइनँ, भरपर्दो पाइनँ, गुणस्तरीय पाइनँ भनेर भन्छन्। व्यवसायको कुराकानी गर्नुहुन्छ भने अहिले झन्डै 10 खर्ब माथि लगानी यो सार्वजनिक यातायात क्षेत्रमा छ। त्यो निजी लगानी हो, त्यो भनेको निम्नवर्गीयहरूको लगानी हो, यसमा राज्यको अथवा भनौँ सरकारको एक कन्चो पनि लगानी छैन। तर त्यसरी लगानी गरेका व्यवसायहरू अहिले बिस्तारै बिस्तारै लगानी डुब्दै गइरहेको अवस्था छ, सबैको चाहिँ घरखेत डुब्ने अवस्थामा छन्, व्यवसाय नै चौपट पर्ने अवस्थामा छन् र त्यहाँ काम गर्ने 11 लाख श्रमिकहरू पनि यो पेसाबाट विस्थापित हुने र अन्यन्त्र जान सक्नुपर्ने स्थिति बनिसकेको छ। र अहिले विशेष गरिकन चालकको कुराकानी गर्नुहुन्छ भने चालक नेपालमा काम गर्न नपरे हुन्थ्यो भन्ने मानसिकतामा पुगेका छन् र सबै विदेश हुन थालेका छन्। त्यसकारण यसलाई जोगाउनुपर्छ, यसको संरक्षण गर्नुपर्छ भनेर भन्नुको अर्थ हामीले के भनेका हौँ भन्दा यातायात व्यवसाय राष्ट्रिय महासङ्घहरू र हामीले के भनेको भने अहिलेको मौजुदा कानुन भनेको सवारी तथा यातायात व्यवस्था ऐन 2049 हो र यो सवारी तथा यातायात व्यवस्था ऐन 2049 भनिसकेपछि त्यो 49 सालमा बनेको हो। 49 सालमा यति सवारी साधन पनि थिएन, यति जनता पनि थिएनन्, यति मजदुरहरू पनि थिएन, लगानी पनि थोरै थियो। त्यो बेलामा बनेको कानुन अहिले 33 वर्ष भइसक्यो। यो 33 वर्षको अहिलेको सार्वजनिक यातायातलाई यो कानुनले थेग्न सक्दैन। त्यसकारण यसलाई संशोधन गरौँ भनेर हामीले भन्यौँ, नम्बर 1। नम्बर 2, अहिलेको हाम्रो तालुकदार मन्त्रालय, यो यत्रो सार्वजनिक यातायात क्षेत्र जनताको प्रत्यक्ष सरोकार राख्ने क्षेत्र, यसको तालुकदार मन्त्रालय चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय छ र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय भन्ने बित्तिकै यातायात चाहिँ तथामा गयो। अनि ध्यान चाहिँ सरकारको मन्त्रीको ध्यान कहाँ छ भन्दा भौतिक पूर्वाधारमा छ, पुल बनाउने काममा छ, बाटो खन्ने काममा छ, निर्माणसँग सम्बन्धित काममा छ। तर यत्रो जनताको सेवा दिने प्रत्येक दिन यो देशमा चाहिँ 25 लाख यात्रुहरू चाहिँले यो सार्वजनिक यातायात सेवा लिन्छ। त्यस्तो महत्त्वपूर्ण ठाउँमा चाहिँ सरकारको ध्यान गएन, मन्त्रालयको ध्यान गएन। त्यसकारण यो मन्त्रालय पनि फरक बनाउनु पर्यो, यातायात मन्त्रालय छुट्टै बनाउनु पर्यो र यातायात मन्त्रालय अन्तर्गत रहेको अहिले यातायात व्यवस्था विभाग जो छ 2041 सालदेखि यसले काम गरेको छ। तर यसको काम भनेको के हो भन्दा ऐनमा हेर्ने हो भने नेपालको सार्वजनिक यातायात क्षेत्र सञ्चालन गर्ने, व्यवस्थापन गर्ने, परिचालन गर्ने भनेर भनेको छ। तर यसले अहिले गर्न सक्ने केही पनि छैन। यसले मात्र एउटा चाहिँ के हो भन्दाखेरि लाइसेन्स वितरण गर्छ। त्यो लाइसेन्स वितरण गर्ने काम पनि कस्तो छ भन्नुहुन्छ भने अहिले तपाईँको लाइसेन्स नवीकरण गर्नुपर्ने स्थिति बनेर तपाईँले अहिले गएर चाहिँ त्यो बुझाउनु भयो भने 2 वर्षसम्म तपाईँले लाइसेन्स नवीकरण गर्न सक्नुहुन्न, पाउनुहुन्न। भनेपछि यो संरचनाले कसरी नेपालको यातायात व्यवस्थापन गर्न सकिन्छ, कसरी नेपालको चाहिँ के भन्दाखेरि यत्रो यात्रुहरूको आवश्यकतालाई पुरा गर्न सक्छ? त्यसकारण यो संरचना पनि फेरबदल गर्नुपर्छ, कानुन संशोधन गर्नुपर्यो, यो संरचना फेरबदल गर्नुपर्यो। अब यातायात व्यवस्था विभागको ठाउँमा कमसेकम राष्ट्रिय यातायात प्राधिकरण बनाउनु पर्यो र त्यसले अघि मैले भनेको जस्तै 10 खर्बभन्दा बढी रुपियाँ लगानीको संरक्षण गर्नु पर्यो अनि श्रमिकहरू 11 लाखभन्दा बढी श्रमिकहरूको जीवनको रक्षाको काम गर्नु पर्यो र सँगसँगै यात्रुहरूको गुणस्तरीय सेवाका निमित्त चाहिँ त्यसले व्यवस्थित गर्नु पर्यो। र त्यो राष्ट्रिय यातायात प्राधिकरणमा चाहिँ के ग्यारेन्टी हुनु पर्यो भने व्यवसायले पनि मेरो लगानी सुरक्षित छ भन्ने त्यो महसुस गर्न पाउनु पर्यो, मजदुरले पनि मैले सामाजिक सुरक्षासहित मेरो जीवनमा आइपर्ने अप्ठ्यारोमा सम्बोधन गर्ने नेपाल सरकारले जारी गरेको सामाजिक सुरक्षा सहितको उनीहरूको जीवन चाहिँ रूपान्तरित हुने एउटा विश्वास हुनु पर्यो र जनताले पनि वास्तवमा मैले राम्रो सेवा पाएँ, मैले सार्वजनिक यातायात चाहिँ क्षेत्रबाट मैले चाहिँ राम्रो सुविधा पाएँ भन्ने त्यो ग्यारेन्टी सहितको हामीले कानुन व्यवस्थापन गर्ने, कानुन संशोधन गर्ने र सँगसँगै त्यो खालको राष्ट्रिय यातायात प्राधिकरण निर्माण गर्ने र त्यो काममा हामीले चाहिँ सरकारलाई यो अहिलेबाट होइन धेरै लामो समयदेखि भन्दै आयौँ, तर सरकारले यसलाई सुनवाई गर्न सकेन। हामीले पटक पटक यो कुरा भन्यौँ, तर पछिल्लो समय हेर्दा के देखियो भन्दा गण्डकी प्रदेश सरकारको हामीले एक्जाम्पल लिन सक्छौँ। अब हामीले यो भनिराखेका छौँ, सार्वजनिक यातायात क्षेत्र बचाउनु भनिराखेका छौँ। अहिले चाहिँ नि गण्डकी प्रदेश सरकारले के गरिदियो भन्दा गण्डकी प्रदेश राइट सेयरिङ नियमावली 2082 भन्ने जारी गरेर त्यहाँ उल्टो के गरिदियो भन्दा सार्वजनिक यातायात क्षेत्रलाई बचाउने होइन कि यसलाई ध्वस्त बनाउने गरी रातो प्लेटको होइन रातो नम्बर प्लेटको 2 पाङ्ग्रे र 4 पाङ्ग्रेले पनि यात्रु बोक्न सक्ने गरेको त्यो नियमावली जारी गर्यो। तर त्यो नियमावलीले के भन्छ भने रातो प्लेटले पनि यात्रु बोक्न सक्नेछ भनेर भन्छ। तर अहिलेको हाम्रो सङ्घको कानुनले के भन्छ भन्दा सङ्घको कानुन भनेको सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 8 ले के भन्छ भने सार्वजनिक यातायातको निमित्त चाहिँ निजी सवारी साधन प्रयोग गर्न पाइन्न, रातो प्लेटको नम्बर प्लेटको सवारीले यात्रु बोक्न पाउन्न, रातो प्लेट भनेको चाहिँ निजी प्रयोजनका निमित्त हो भन्ने व्यवस्था छ सङ्घीय कानुनमा। तर सङ्घीय कानुनलाई चाहिँ मात खुवाउने गरी सङ्घीय कानुनसँग बाजिने गरी चाहिँ गण्डकी प्रदेश सरकारले अर्को नियमावली जारी गर्यो। त्यसकारण यो संशोधन गर्नुपर्छ, यो खारेज गर्नुपर्छ भनेर भन्यौँ, तर यसलाई सुन्ने काम गरेन। हामीले ज्ञापन पत्र बुझाउन गयौँ, मुख्यमन्त्री सुरेन्द्र पाण्डेले हामीलाई समय नै दिनु भएन। यातायात मन्त्री हामीले देख्दा देख्दै चाहिँ कार्यालयबाट निस्केर भाग्नुभयो। अस्ति भर्खरै हामीले 13 गते सिंहदरबार गयौँ, त्यहाँ गृहमन्त्रीलाई भेट्ने भन्यौँ, गृहमन्त्री समेतले पनि यो कुरा सुन्ने इच्छा राख्नु भएन, यातायात मन्त्रीले सुन्ने इच्छा राख्नु भएन, अर्थमन्त्रीले सुन्ने इच्छा राख्नु भएन, प्रधानमन्त्रीले सुन्ने इच्छा राख्नु भएन। त्यसकारण यातायात व्यवसायी र यातायात श्रमिकहरूले यत्रो वर्षदेखि जुन देशलाई चाहिँ डोर्याउने काम गर्यो, देशको रक्त सञ्चारको काम गर्यो, देशको अर्थतन्त्रको विकासको काम गर्यो, तर त्यो काममा चाहिँ राज्यले सुनवाई नगरिसकेपछि, राज्यले यो विषयमा गम्भीरता नदेखाइसकेपछि अहिले हामी बाध्य भएर विशेष गरिकन चारवटा महासङ्घहरू, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ, त्यसपछि सार्वजनिक यातायात केन्द्रीय महासङ्घ, ट्रक यातायात महासङ्घ, त्यसपछि चाहिँ के भन्दाखेरि ढुवानी व्यवसायी महासङ्घ सहित नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन, अखिल नेपाल यातायात मजदुर सङ्घ, नेपाल यातायात मजदुर सङ्घ र एकीकृत यातायात मजदुर सङ्घ, 8वटा सङ्घ सङ्गठनहरू महासङ्घहरू मिलेर अहिले चाहिँ हामी आन्दोलनमा छौँ। र हामीले के भनेका छौँ भने गण्डकीमा भोलि 16 गतेदेखि नै त्यहाँ साथीहरूले आफ्नो सबै सवारी साधन घर ग्यारेजमा थन्क्याउने निर्णय गरिसक्नु भएको छ। त्यो कार्यक्रम सफलतापूर्वक सम्पन्न हुन्छ।
तपाईँहरूको देशव्यापी हो।
हामी काठमाडौँबाट अहिले चाहिँ जुन एउटा चाहिँ सार्वजनिक यातायात बचाउ सङ्घर्ष समिति बनेको छ, त्यसको संयोजक विजयबहादुर सुवार हुन्छ, सदस्यको रूपमा हामी छौँ त्यहाँ। र हामीले पनि के भनेका छौँ भने 17 गते काठमाडौँ उपत्यकाको 27 किलोमिटर रिङ रोड हामी घेर्छौँ। सार्वजनिक सवारी साधनसहित यातायात मजदुर व्यवसायीसहित हामी कालो झन्डा बोकेर सरकारको विरुद्धमा कालो झन्डा बोकेर हामी चाहिँ उपत्यका घेर्छौँ 17 गते। 18 गते हामी चाहिँ भ्रिकुटी मण्डपमा माइतीघर मण्डलामा हामी चाहिँ एउटा चाहिँ बृहत प्रदर्शन पनि गर्दैछौँ र 19 गतेदेखि देशव्यापी रूपमा हाम्रो समग्र हाम्रो चाहिँ सवारी साधनहरू चाहिँ घरमा थन्क्याउँछौँ, ग्यारेजमा थन्क्याउँछौँ। र त्यो कामका निमित्त पनि अहिले हामीले 7वटा प्रदेशमा यातायात व्यवसाय राष्ट्रिय महासङ्घ, त्यसपछि अन्य महासङ्घहरू मजदुर मिलेर 7वटा प्रदेशमा अहिले हामीले सङ्घर्ष समितिहरू बनाइराखेका छौँ। र यो सुदूरपश्चिम प्रदेशको धनगढीमा पनि भोलि 16 गते 1 बजे सुन्दर सुदूरपश्चिम यातायात प्रणालीको कार्यालयमा हामी त्यहाँ सङ्घर्ष समितिको नामावली घोषणा गर्छौँ। त्यहाँ हामीले सबै पत्रकार साथीहरूलाई निम्ता पनि गरिसकेका छौँ। धन्यवाद।
जस्तो तपाईँहरू प्रति एउटा आरोप पनि आउने गर्छ, कुनै निश्चित दूरीमा मानौँ कि 500 भाडा छ भने त्यही बाटो तर त्यही दूरी कुनै फरक समयमा त्यसको डबल तेब्बर पनि भइदिन्छ।
हजुर,
यो जति पनि प्यासेन्जरहरू हुनुहुन्छ उहाँहरूले आरोप लगाउनुहुन्छ यातायात व्यवसायप्रति, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
होइन, तपाईँले भनिहाल्नुभयो, आरोप भनिसकेपछि त्यो सत्य छैन त्यहाँ भन्ने कुरो बुझिहाल्नुपर्छ होइन। हामीले के भनेका छौँ भने हामीले क्याम्पेनै गरेका छौँ। सरकारसँग यातायात व्यवसायी महासङ्घहरू बसिसकेपछि यातायात व्यवस्था विभाग, यातायात व्यवसायी राष्ट्रिय महासङ्घ र हामी बसेर निर्धारण गरेको जुन भाडा हो त्यो नै आधिकारिक भाडा हो होइन। र समय सापेक्ष त्यसलाई हामीले चाहिँ त्यसको विभिन्न त्यसको चाहिँ टुल्सहरू छ, त्यसका केही सूचकहरू छन्, त्यो सूचकको आधारमा, इन्धनको चाहिँ भाउको आधारमा, त्यसपछि पार्ट्स पूर्जाको आधारमा, कर वृद्धि भएको आधारमा त्यसलाई हामीले प्रत्येक समयमा हामीले त्यसलाई परिमार्जन गर्दै आएका छौँ, त्यसलाई व्यवस्थित गरेका छौँ। र हामी महासङ्घ र मजदुर सङ्गठनले हामीले के भनेका छौँ भने राज्य र यातायात व्यवसायी महासङ्घहरू बसेर निर्धारण गरेको भाडामा एक कञ्चो पनि हामीले कसैसँग बढी लिनु हुँदैन। यदि लियो भने सवारी तथा यातायात व्यवस्था ऐनले भाडा बढी लिएको सन्दर्भमा मजदुरलाई कारवाही गर्न सक्ने व्यवस्था छ, व्यवसायलाई कारवाही गर्न सक्ने व्यवस्था छ। हजुरहरूलाई कुन चाहिँ यात्रुले त्यो खालको कुराकानी गरेको त्यो चाहिँ तपाईँहरूले यदि निवेदन गर्नुभयो भने, उजुरी गर्नुभयो भने यातायात व्यवसायीले 5000 रुपियाँ जरिवाना तिर्नुपर्छ, मजदुरले जरिवाना तिर्नुपर्छ। त्यसकारण यदि त्यस्तो कहीँ छ भने सब प्रमाणसहित भन्नुभयो भने यहाँ हाम्रो चाहिँ महासङ्घको नेताहरू यहीँ हुनुहुन्छ, चाहिँ अब सुदूरपश्चिम प्रदेशको चाहिँ यातायात व्यवसाय राष्ट्रिय महासङ्घको यहाँको संयोजक टेकराज जोशी दाइ यहीँ हुनुहुन्छ, यातायात व्यवसाय राष्ट्रिय महासङ्घको केन्द्रीय सदस्य पनि सुन्दर सुदूरपश्चिम यातायात प्रणालीको अध्यक्ष हाम्रो पदमराज सापकोटा यिनै हुनुहुन्छ, अरू महासङ्घका नेताहरू हुनुहुन्छ। तपाईँहरूले त्यो गुनासो जस्ताको तस्तै पुर्याइदिनु भयो भने कुन चाहिँ मजदुरले त्यसो गरेको, कुन चाहिँ व्यवसायीले त्यसो गरेको हामी दण्डित गर्ने कुरामा हामी छौँ, सबैजना छौँ। तर हाम्रो कुरा के हो भने हामीले त क्याम्पेन गरेका छौँ, राज्यले निर्धारण गरेको भन्दा एक कन्चो पनि बढी भाडा लिनु हुँदैन। यद्यपि अहिले चाहिँ नि अहिलेको महँगीको आधारमा, अघि मैले भनेका सूचकहरूको आधारमा भाडा कम छ। राज्यले धेरै पटक हामीले भन्यौँ, यो बिचमा करिब करिब झन्डै 34 पटकभन्दा बढी पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो। त्यो बेलामा हामीले के भनेका थियौँ भने एउटा चाहिँ के भन्दाखेरि यो सिस्टमको आधारमा त्यो चाहिँ एउटा चाहिँ प्रक्रियागत हिसाबले भाडा वृद्धि गर्ने सिस्टम बनाउनुपर्छ भनेर हामीले भन्यौँ। सरकारलाई हामीले यो कुरा भनिराखेकै छौँ, भाडा कम छ, तर भाडा कम छ राज्यसँग बसेर हामीले त्यसको निर्धारण नगर्दासम्म तोकिएको भन्दा बढी भाडा लिनु हुँदैन।
जस्तो तपाईँ मसँग झुटो बोल्न सक्नुहुन्छ, म तपाईँसँग झुटो बोल्न सकौँला, तर आफ्नो आत्मासँग तपाईँ झुटो बोल्न सक्नुहुन्न।
यस्तो हो, झुटो बोल्नुपर्ने कारणै छैन, मैले भनिदिएँ नि।
तपाईँहरूले दसैँ तिहारको बेला खुलियाम रूपमा डबल भाडा तिरेका धेरै प्यासेन्जरहरू हामी कहाँ आउनुभएको छ, यो त साँचो हो नि त।
त हजुरहरूलाई म निवेदन गर्न चाहन्छु, तपाईँहरूले पनि ऐन पढ्नुपर्छ होइन, सवारी तथा यातायात व्यवस्था ऐन पढ्नुहोस्। र यो दसैँको बेलामा, चाडपर्वको बेलामा हाम्रो सवारी साधनहरू सीमित छन्, यात्रुहरूको चाप बढी हुन्छ। त्यो बेलामा राज्यले नै हामीलाई तपाईँहरूले यसरी चाहिँ वृद्धि गरेर लान सक्नुहुन्छ भनेर राज्यले दिएको अनुमतिको आधारमा हामीले त्यसो गर्छौँ। तर त्योभन्दा बाँकी बाहेक होइन, अघि मैले भने, यदि मैले भनिगएँ नि त, यदि कुनै प्यासेन्जरले त्यस्तो खालको तपाईँहरूलाई कुनै गुनासो गर्छन्, जिज्ञासा गर्छन्, तपाईँहरूलाई उजुरी गर्छ भने मैले अघि भने कानुन अनुसारको सजाय भोग्न व्यवसायी मजदुरहरू र मजदुरको प्रतिनिधिहरू हामी तयार छौँ।
त्यो त प्यासेन्जरमाथिको अन्याय हो जस्तो लाग्दैन तपाईँलाई? जस्तो अब सङ्घर्ष समितिले आगामी दिनमा कसरी प्रस्तुत हुने योजना बनाइरहेको छ?
हाम्रो कुरा स्पष्ट छ, यो कुनै सरकारको चाहिँ नि हामीले मिथ्या आरोपमा हामीले यो गरेका होइन र हामीले लामो समयपछिको, धेरै लामो समयदेखि प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छौँ, गृहमन्त्रीको ध्यान आकर्षण गराएका छौँ, यातायात मन्त्री त कति कति हामीले ध्यान आकर्षण गराउँदै गराउँदै आएका छौँ। तर सरकार हामी व्यवसायी मजदुरहरूको योगदानप्रति, हामीले यो गरेको राष्ट्र सेवाप्रति र हामीले जुन हिसाबले जनताको सेवा गऱ्यौँ, मेचीको जनतालाई महाकाली पुर्यायौँ, महाकालीको जनतालाई मेची पुर्यायौँ, मेची र महाकालीलाई काठमाडौँसँग जोड्यौँ, देशसँग जोड्यौँ, यो देशको अर्थतन्त्र जोगाउनका निमित्त यातायात क्षेत्रबाट ठुलो योगदान छ। यदि हुँदाहुँदै पनि हामीले सौहार्दताका साथ टेबल टक मार्फत, संवाद मार्फत यो हाम्रो समस्याहरूको समाधान होस् भन्ने हामीले चाहेका थियौँ। तर सरकारले हाम्रो कुरा सुनेन। अघि मैले भने सरकार चाहिँ अहिले कमिसनहरूको प्रभावमा पर्यो, दलालहरूको दबावमा पर्यो र यातायात व्यवसायी र यातायात श्रमिकहरूलाई चाहिँ दोस्रो दर्जाको नागरिक ठान्यो। त्यो भएको हुनाले अब हाम्रो यो आन्दोलन चाहिँ अघि मैले भनेको छु, यो चाहिँ मर या गरको आन्दोलन हुन्छ। हामी निर्णायक आन्दोलन गर्छौँ। अरू बेला हामीले अरूका निमित्त आन्दोलन गरिदिएका थियौँ, हाम्रो गाडी थन्काइदिएका थियौँ, हामीले काम रोकेका थियौँ। तर यो पटक हामी मजदुर र व्यवसायका निमित्त हामी गाडी चाहिँ नचलाउने भनेर हामीले भनेका छौँ।
हामी बेला बेलामा यातायात व्यवस्था विभागतिर पनि जाने गर्छौँ, धेरै यातायात व्यवसायहरूको एउटा गुनासो पनि आउने गर्छ। अन्तर्राष्ट्रिय समुदाय नवीनतम प्रविधिको यो उच्चतम बिन्दुमा पुग्दै गर्दा अझै पनि हामीले लाइन लाग्नुपर्ने, एकै कामको लागि 3-4 फाँटहरूमा जानुपर्ने, एक ठाउँबाट बुझायो भने समिट भएर टोटल्ली अर्को फाँटमा नआउने त्यस्तो खालको अवस्था छ भन्ने धेरै गुनासो पनि गर्नुहुन्छ।
हो,
यसलाई चाहिँ अनलाइन प्रविधिमा जोड्न सकियो भने सहज हुन्थ्यो कि भन्ने हो। तपाईँहरूले यो विषयमा के सोच्नु भएको छ?
एक्ज्याक्टली हजुरले जुन भन्नुभयो, हामीले भनेको कुरा के हो भने अघि मैले भने अहिलेको हाम्रो यो यातायात मन्त्रालय अन्तर्गतको संरचना चलेन, यातायात व्यवस्था विभाग चलेन, त्यस अन्तर्गत रहेको अहिले प्रदेशको जिम्मामा छ, यातायात कार्यालयहरू चलेनन्। यातायात कार्यालय भनेको चाहिँ सार्वजनिक यातायात सवारी साधनका धनी मात्रै होइन कि आम पब्लिकको पनि त्यो त चाहिँ के भन्दा पहुँचयोग्य ठाउँ हो नि त। हामीले चाहिँ सवारीको नवीकरण गर्नुपर्ने हुन्छ, जाँचपास गर्नुपर्ने हुन्छ, विभिन्न खालको कर तिर्नुपर्ने हुन्छ, हाम्रा गाडीहरू नवीकरण गर्नुपर्ने कुराहरू हुन्छन्, विभिन्न खालका चाहिँ जस्तो रुट पर्मिटका कुराहरू हुन्छन्, पटक्कीका कुरा हुन्छन्। यो कुरा व्यवस्थापन गर्ने भनेको चाहिँ यातायात कार्यालयले हो। त्यसकारण यातायात कार्यालयले चाहिँ यो काम गर्दै गर्दाखेरि त्यहाँ चाहिँ ठुलो आर्थिक गतिविधिहरू त्यहाँ हुन्छ। त्यही भएर हामीले के भन्यौँ भने आर्थिक गतिविधि सँगसँगै पब्लिकको त्यहाँ चाहिँ के भन्दाखेरि पहुँच पनि बढी हुन्छ। भनिसकेपछि अहिले चाहिँ के छ भने मैले कुनै कर तिर्नु पर्यो भनेदेखि बिहान 4 बजीदेखि लाइन लाग्नुपर्ने कन्डिसन छ। तपाईँले उठाइदिनु भयो, तपाईँलाई धन्यवाद छ। हामीले भनेकै यही हो, यस्तो चाहिँ के भन्दा आर्थिक गतिविधि हुने ठाउँमा राज्यले यसलाई के गर्नु पर्यो भने अनलाइन प्रविधि मार्फत लानु पर्यो, क्यासलेस सिस्टममा लानु पर्यो भनेर हामीले त पहिलेदेखि भनेको हौँ। र मैले यसो भन्दै गर्दा राज्यले यो क्षेत्रमा चाहिँ किन यो चाहिँ गर्न चाहँदैन, यो बडो गम्भीर कुरा हो। हामी सञ्चारकर्मी, तपाईँहरू सञ्चारकर्मी साथीहरूले पनि उठाउने कुरा र हामीले पनि उठाइरहेको कुरा, हामीले त भनिरहेको कुरा के हो भने त्यो चाहिँ के भन्दाखेरि आर्थिक अनियमितताको अथवा भनौँ अनियमितताको चाहिँ त्यो केन्द्र बन्यो, इपी सेन्टर बन्यो। त्यसकारण यसलाई यदि नियमन गर्ने हो भने, त्यहाँ हुने अनियमिततालाई रोक्ने हो भने, त्यहाँ हुने बिचौलिया प्रवृत्तिलाई रोक्ने हो भने, त्यहाँ हुने दलाली प्रवृत्तिलाई रोक्ने हो भने र त्यहाँ चाहिँ यातायात व्यवसायलाई लुट्ने तन्त्रलाई चाहिँ रोक्ने हो भने त्यसलाई चाहिँ अनलाइन सिस्टममा लानु पर्यो भनेर हामीले भन्यौँ। लानका निमित्त के समस्या? म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, अहिलेको समय कस्तो छ भन्नुहुन्छ भने यदि हामीले कुनै सानो चिया पसलमा गएर चिया खायौँ र मसँग क्यास पैसा छैन भने म चाहिँ फोन पेबाट तिर्न सक्छु। त्यो सिस्टम अहिले प्रत्येक सानोतिनो पसलहरूमा छ। तर यत्रो राज्यको संरचना यातायात व्यवस्था कार्यालयमा अहिलेसम्म त्यो क्यासलेस सिस्टममा जान नसक्नुको कारण, अहिलेसम्म त्यो चाहिँ प्रविधिको उपयोग गर्न नसक्नुको कारण, अहिलेसम्म त्यो हिसाबले चाहिँ नि क्यासलेस सिस्टम सँगसँगै त्यसलाई चाहिँ त्यो हिसाबले यान्त्रिक ढङ्गले व्यवस्थित नगर्नुको कारण चाहिँ मूल कुरो अघि मैले भने सरकार कमिसन खोरहरूको चाहिँ नि प्रभावमा छ, सरकार दलालहरूको दबावमा छ। त्यसकारण उनीहरू के चाहन्छन् भन्दाखेरि त्यहाँ चाहिँ त्यही खालको प्रवृत्ति होस्, दुई चार पैसा अन्यन्त्र तरिकाले कमाउन सकियोस्, दुई चार रुपियाँ चाहिँ नि अन्यन्त्र हिसाबले चाहिँ नि जोड्न सकियोस् भन्ने त्यो हिसाबले चाहिँ नि त्यो चाहिँ नि कार्य चाहिँ प्रभावित भएको छ। त्यसकारण अघि मैले भनेको कुरा यही हो, यो संरचनालाई खारेज गर्नुपर्छ भनेर हामीले भनेको यो हो। र अब यातायात व्यवस्था विभाग अन्तर्गत बनेका अब त्यो ठाउँहरूमा चाहिँ नि राष्ट्रिय यातायात प्राधिकरण बनाउने, तलको संरचनालाई त्यो हिसाबले फेरबदल गर्ने र नेपालको सार्वजनिक यातायात क्षेत्र अथवा यातायात क्षेत्रलाई व्यवस्थित गर्नलाई यान्त्रिक ढङ्गले चाहिँ अगाडि बढ्ने भनेर हामीले भनेका हौँ। यहाँले उठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
जस्तो आन्दोलन गर्ने अब अहिलेको चरणमा के के नयाँ टिप्सहरू, नयाँ तरिकाहरू पनि छन्, गाडी जाम गरेर, अर्को गरेर, ढुङ्गा मुढा गरेर, त्यो अलिकति पुरानो पनि भयो कि नयाँ तरिकाले कसरी सोच्नु भएको छ तपाईँहरू?
हामी ढुङ्गामुढामा विश्वास गर्दैनौँ, हामी अहिंसामा विश्वास गर्दैनौँ। हामी यातायात व्यवसायहरू लगानी दुई चार पैसा कमाएर परिवार पाल्ने, हामी यातायात श्रमिकहरू बिहानदेखि बेलुकासम्म मेहनत गरेर हाम्रो जीवन चलाउने वर्ग हो नि त हामी। त्यसो हुनाले हामी अहिंसामा होइन, हामी शान्तिपूर्ण तरिकाले हाम्रो कार्यक्रम हुन्छ। त्यही भएर हामीले बन्द भनेनौँ नि त। हाम्रो सवारी साधनलाई चाहिँ घर ग्यारेजमै राख्छौँ है, हामी चाहिँ बाहिर निकाल्दैनौँ भन्यौँ नि त हामीले। आन्दोलनको अर्थ चाहिँ सडकमा जाने, हुलुजत गर्ने, ढुङ्गामुढा गर्ने, रेलिङ भाँच्ने, इँटा फुटाउने, त्यो खालको हामी काम गर्दैनौँ। हामी शान्तिपूर्ण तरिकाले काम गर्छौँ। सरकारले हाम्रो कुरा सुनेन। अर्को सरकारले चाहिँ के हो भन्दाखेरि सार्वजनिक यातायातको विकल्पमा चाहिँ निजी नम्बर प्लेटका दुई पाङ्ग्रे सवारी साधनलाई उसले विकल्प दिएको, ठिक छ, दुई पाङ्ग्रे सवारी साधनबाट जनतालाई सेवा देऊ न त। अघि मैले भने 25 लाख मान्छेलाई प्रत्येक दिन हामी चाहिँ नि एक ठाउँबाट अर्को ठाउँसम्म उसको गन्तव्यसम्म पुर्याउँछौँ भनिसकेपछि त्यो काम लु गर नि त, दुई पाङ्ग्रे सवारी साधनबाट, रातो प्लेटबाट गर नि त सरकार भनेर हामीले भनेका छौँ। र हाम्रो सवारी साधन अत्यन्तै चाहिँ नि यसमा चाहिँ शान्तिपूर्ण तरिकाले कुनै हुल हजत नगरिकन हामी घरमै राख्छौँ, ग्यारेजमै राख्छौँ। हामी मजदुरहरू व्यवसायहरू चाहिँ बस्छौँ, छलफल गर्छौँ, हामी शान्तिपूर्ण तरिकाले गर्छौँ।
समय दिनु यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुर।
दर्शकबिन, कार्यक्रम जनअपेक्षा समयदिभर हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौँ लाख दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम कस्तो लाग्यो हेरेर सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिन भने अवश्य पनि नभुल्नुहोला भन्दै म कार्यक्रम प्रस्तुता प्रेम बोगटी अनि क्यामेरामा रोहित नागरिकका साथमा ओझेल हुन्छु। हस्त नमस्कार। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।